रसाली, ढोरपाटन व्यवसायी, अनिता होटल, घोडा व्यवसायी, कृषक।
अनि घोडा व्यवसाय गर्नुहुन्छ होइन, यहाँबाट माथि धुरीसम्म चाहिँ लग्ने ल्याउने गर्नुहुन्छ है।
हजुर हजुर हजुर।
पर्यटकलाई के छ, यसमा चढेर जानुहुन्छ अथवा सामान लग्ने हो?
यहाँबाट जाँदा कसैले झोला बोकाएर जान्छन्, नसक्ने मान्छे पर्यटक चढेर जान्छन्।
कति घन्टा लाग्छ यहाँबाट माथि जान?
यहाँबाट घोडामा जानलाई 3 घन्टा 3.5 घन्टा लाग्दिन्छ है मान्छे।
ए, अनि जस्तो तपाईँहरूले मानिसलाई लगेर जानुहुन्छ, सामान लिएर जानुहुन्छ होइन, यो एउटा सेवा पनि भयो, कसरी लिनुहुन्छ नि योबाट चार्ज?
हजुर हजुर। यहाँबाट लिएको शुल्क चाहिँ ढोरपाटनदेखि माथि गर्पा छेरासम्म हामीले 3500 लिएछौँ होइन। त्यहाँभन्दा माथि टिकाधारा जाने इच्छुक हुनुहुन्छ उहाँसम्म 4500 लिएछौँ। बिहान गएर बेलुकीसम्म, बिहान 5 बजी गएर बेलुकी फर्किन्छ होइन। घोडा मान्छेसहित त्यति लिइन्छ।
अब पहिले पहिले त यो घोडा खच्चरमा चाहिँ आलु बोक्ने, चामल बोक्ने चलन हुन्थ्यो, अहिले मान्छे बोक्ने अथवा सामान बोक्ने आयो होइन।
हजुर।
यो के छ, यसलाई अलिकति परिवर्तन पनि भएको छ। तपाईँहरूको आम्दानीको स्रोतसँग अथवा यो घोडा व्यवसायसँग जोडेर हेर्दाखेरि कसरी लिनुभएको छ यसलाई?
यो घोडा व्यवसायको र पहिलाको तुलनामा हेर्दा सर, एकचोटि यो मोटर बाटो सर ढोरपाटन आउँदाखेरि घोडाको चाहिँ हराएको थियो होइन। जहिले त पर्यटक भित्रिन थाल्नुभयो, त्यहाँदेखि माथि व्यवसाय गर्नको लागि फेरि घोडाको चर्चितमा आएको।
कतिजना हुनुहुन्छ यस्तो व्यवसाय गर्ने तपाईँहरू?
यो व्यवसाय गर्नलाई हामी 30-40 जना छौँ नगरपालिकामा। अब तपाईँको दर्ता गरिएछ, दर्तामा कर तिरेछौँ, नवीकरण गर्छौँ प्रत्येक सालमा।
दर्ता गर्नुभएको छ? ए, कर पनि तिर्नुहुन्छ? ए, खास यो घोडा व्यवसाय भनौँ न अहिले चाहिँ बुकीतिर पाटनतिर जाने प्रचलन कहिलेदेखि सुरु भयो यहाँ खास?
यो अहिले 2-3 वर्षदेखि भयो सर, थिएन।
ए, पहिला यस्तो थिएन।
पहिला चाहिँ हिउँदामा बोरी जान्थे भने अहिलेको सिजनमा बर्खामा बोरी चाप आयो।
यो वर्षमा कति पटक पुग्नुभयो त्यहाँ तपाईँ?
यो म 8-10 पटक पुगिसकेँ होला, तर म त्यति यसकै मात्र व्यवसाय गर्दैन सर, मेरो आफ्नो व्यक्तिगत व्यवसाय पनि छ।
होटल व्यवसायदेखि अनि गर्नुहुन्छ?
हजुर। कहिले।